गगन थापाले त्यहाँनिर के लगाएका थिए, के तिमीले सेयर कसरी खरिद गर्यौ, त्यो पैसा कहाँबाट आयो भन्ने यो शब्द कहीँ पनि छैन। गगन थापाले रवि लामिछानेलाई सिधा सिधी माग फारम भरेर ऋण मागेर किन लिएको, अदालतको प्रमाण पनि हामीसँग छ भन्दा के के भनेका थिए। दर्शकवृन्द, एकैछिन गगन कुमार थापाले ध्यान दिएर सुन्नु होला है, गगन थापाले के के त्यहाँनिर माग गरेका थिए, के के शब्दहरू प्रयोग गरेका थिए। गगन कुमार थापाले रवि लामिछानेको विषयमा त्यसबेला संसदमा बोलेको यो भिडियो हेर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला।
म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्मानित सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
गगन कुमार थापाले प्रतिनिधि सभामा बोलेको तपाईँहरूले सुनिसक्नु भएको छ। 15वटा जुन पेपर भन्नुभएको थियो, पत्रहरू त्यो कहाँ गयो, किन त्यो पेश गर्न नसक्नु भएको हो? तपाईँले बोलेको कुरा हो कि त तपाईँले भन्नु पर्यो शरीर मेरो थियो, शरीरको हावभाव मेरो थियो, मुख चलाएको पनि मैले नै हो, बोली चाहिँ मेरो होइन, अरू कसैले बोलिरहेको थियो कि त्यो भन्नु पर्यो। होइन भने त यो तपाईँले बोलेको कहाँ गए ती कागजपत्र, कहाँ गए ती प्रमाण? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले होला सायद सूर्य थापाजीलाई अब स्मरण गरौँ। यो त्यसैले हामीले यो छानबिन समिति हो कि छलछाम समिति हो भनेर हामीले किन भनिरहेका छौँ भने यो अप्रिय शब्द हो, यो भन्नु नपरेकै राम्रो।